गर्छ भन्छन् भने राप्रपाभित्रै पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने, त्यस्ता राप्रपाभित्र बसेर राप्रपा बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गर्नु, पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक व्यवस्था बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसेलको जस्तो एउटा सङ्गठन बनाऊ, त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गर्नु। म लगायतका नेपालमा भएका जो सन्यास लिन्छु भनेर हिँडेका, योग सन्यास गर्छु भनेका, आत्माको चिन्तन गरेर परमात्मालाई भेट्छु भनेर आश्रममा बसेका गुरुहरूको एउटा आफ्नै दृष्टिकोण हुन्छ। त्यसको सहायता भनेको शास्त्र हुन्छ, धर्मशास्त्र हुन्छ, सहायता सहयोगीको रूपमा धर्मशास्त्र हुन्छ र अरू चाहिँ उनीहरूको साधनाको अनुभूति हुन्छ। आजभन्दा लगभग 12 वर्ष अगाडि 70 सालमा नेपालको सबै इतिहास पढेपछि नेपाली जनताले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ हुँदैन भनेर अध्ययन गर्दाखेरि मैले राणाकालदेखि पढ्दै आएँ, त्योभन्दा अगाडिको इतिहास त हामीले स्कुलमै पढिसकेका हुन्छौँ। पढ्दै आउँदा र 7 देखि 17 सालसम्मको प्रजा परिषदको इतिहास पढ्दाखेरि धेरै कुराहरू थाहा भयो। त्यो पछि मैले 70 सालमा के ठानेको थिएँ भने नेपालीले साँच्चै नेपाली हुँ भन्ने हो भने सदस्यता लिन मिल्ने पार्टी भनेको राप्रपा मात्र हो भन्ने थाहा पाएर म आफै आएको हो। मलाई राप्रपाको कुनै नेताले सदस्यता दिनलाई बोलाएको पनि होइन, चिनेर भनेको पनि होइन। हामी आफै धर्मसभाको महासचिव थियौँ म त्यतिखेर, आफै यो देशमा बनेको पार्टी खोज्दा खोज्दा काङ्ग्रेस कम्युनिस्ट सबै विदेशबाट बनेको, विदेशी वाद र विचारमा हिँडेको र देशमा बनेको पार्टी खोज्दा खोज्दा राप्रपा भेटाएर आएको हुनाले र त्यही पार्टीमा निरन्तर 12 वर्षदेखि खटिरहेको एउटा कार्यकर्ताको हिसाबले पनि सोच्दाखेरि के देखिन्छ भने नेपालमा स्वदेशीपन भएको, स्वदेशी वाद भएको, स्वदेशी विचार भएको, स्वदेशी जीवनशैली 125 थरी नेपालीका जीवनशैली बचाउनुपर्छ भन्ने पार्टी यदि कोही छ भने राप्रपा छ। तर विडम्बना के भने राप्रपा चाहिँ साह्रै राम्रो छ भनेर बाहिरका हामी जस्ता जीवनमा स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, स्त्री सम्पत्ति आफ्नो नाममा नराख्ने, सबै थोक त्यागेर भगवान्को पछि लाग्यो भन्नेले भनिदिने, तर राप्रपाभित्रै काम गरेर सांसद भएका, मन्त्री भएका, पदमा बसेका मान्छेहरूको बुद्धि चाहिँ कहिले पनि बिर्को नखोल्ने। उनीहरूले आफू नेतृत्व त गर्न सकेनन् सकेनन्, पार्टीभित्र भएको नेतृत्वलाई पनि कहिले पनि सम्मानजनक हिसाबले अगाडि बढाएर साथ दिन सकेनन्। त्यही भएर अब यस्तो परिस्थिति सृजना भयो, अब भन्नुहुन्छ कि हुँदैन, भोलि विभागबाट कारवाही पऱ्यो भने पनि अब यसै जोगी उसै जोगी के डराउनु। मैले त अध्यक्षज्यूको जम्मा दुईटा लाइन देखाएको छु। यो वर्तमान समयमा नेतृत्व गर्ने हो भने अध्यक्षज्यूले जसरी अघिल्लोचोटि अध्यक्ष उठ्दा जोखिम उठाउनु भएको थियो, किन सबैभन्दा मन मिल्ने दाजुभाइ फुटेर अध्यक्ष उठ्दा त समस्या हुन्छ नि त, हामीलाई उहाँ एउटा किराना पसल छोड्न त कति गाह्रो हुन्छ। त्यस्तै अहिले जोखिम उठाउने बेला छ। देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्न पर्यो एउटा। अर्को राजेन्द्र लिङ्गदेन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन, हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। आफू खुसी यता नि मिलाउने उता नि मिलाउने भनेर दुष्टहरूलाई मिलाउँदा हामी जस्ता त्याग तपस्या गरेर जीवनै आहुति दिएर राजेन्द्र लिङ्गदेनलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफू पदको लोभ नगरिकन दक्षिणा दान दिएर आएका पैसाहरू खर्च गरेर नेतृत्वलाई साथ दिन हिँडेका मान्छेलाई निराश गर्न लाग्यो भने त्यो पाप लाग्छ लाग्दैन? पाप लाग्छ लाग्दैन? नेपाली जनताले खोजेको नेता राजेन्द्र लिङ्गदेन जस्तो हो भनेर पटक पटक दुनियाँले बाहिर पार्टीका मान्छेले भनिसक्यो भने पार्टीभित्र के समस्या छ र हामीले देशको नेतृत्व गर्न सक्दैनौँ? आजको राप्रपाको नेतृत्वमा आन्दोलन हुँदैन भन्ने के कारण छ? हाम्रै नेताहरूले हामी चाहिँ आन्दोलन गर्न सक्दैनौँ, हामीभन्दा कमजोर मान्छेसँग मिल्नुपर्छ भन्ने के कारण छ? यदि हाम्रो अहिले हामीले छानेका अघिल्लोचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ। हामीले यो के घर चलाउनलाई आन्दोलन गर्ने भने हो, देशको अस्तित्व जोगाउनलाई गर्ने भनेको हो, देशको ऋण तिर्नलाई गर्ने भनेको हो, देशका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको, नेपालको जडीबुटी नेपालीले बेच्नुपर्छ भनेर गरेको। बाघ विदेशी, खाने विदेशी, लाउने विदेशी, हिँड्ने विदेशी, सोच्ने विदेशी, अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोज्या हो। हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती निर्णायक आन्दोलन गर्ने गरी वातावरण बनाओस्। अहिले हामीले बेलैमा नेतृत्व गरेनौँ भने हामीभन्दा कमजोर छुलिया कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मारेर आएको छ थाहा छैन, कतिले नेपालै टुक्राउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँलाई विश्वास छैन भने म एक एक मलाई भेट्न आउनुहोस् तपाईँहरू। म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर, सांसद भएर, पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक व्यवस्था बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसेलको जस्तो एउटा सङ्गठन बनाऊ, त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गरौँ। हामीले सक्छौँ। चाणक्यले पनि सकेको हो, चन्द्रगुप्तले पनि सकेको हो, पृथ्वीनारायण शाहले पनि सकेको हो, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। धेरै बोल्यो भने पछाडिबाट चिटाउँछ। यति भन्दै म अहिले बिदा लिन्छु। मेरो बोली सुन्न मन लाग्यो भने टोल टोलमा कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्। यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भनेर पो छोडिया, कसैले गरेन भने हामी आफै सुरु गर्छौँ। ल, हाम्रो दिन आउँछ।